देश, जनता कानुनबाट शासित हुनुपर्दछ र शासन गर्नेले पनि स्वयं पनि कानुनद्वारा शासित हुनुपर्दछ। यही हो मूल फिलोसफी कानुनको शासनको। नेपालमा अहिले कानुनको शासनको जुन सिद्धान्त हो त्यो देखावटी चिज मात्रै भइरहेको छ जस्तो मलाई लाग्छ। संविधानमा, कानुनमा सजावटको वस्तु जस्तो हामी पनि कानुनको शासन अन्तर्गत छौँ है भनेर विभिन्न कानुनी व्यवस्था हामीले गरेछौँ, संवैधानिक व्यवस्था गरेछौँ। तर व्यवहारमा यो कानुनको शासन प्रति हामी कति लोयल छौँ, कति हामी जवाफदेही छौँ, एकाउन्टेबल छौँ, यो हामी बुझ्न सक्नुपर्दछ। आजको परिप्रेक्ष्यमा हामी कहाँ कानुनको रूप, मूल कानुनको रूपमा संविधान छ, विभिन्न ऐन कानुनहरू छ। खास गरेर न्यायपालिकाको सम्बन्धमा भने हो भने न्याय प्रशासन ऐन छ, न्याय परिषद ऐन छ, विभिन्न नियमावलीहरू छ। त्यसबाट न्यायपालिका आफ्नो कार्य सञ्चालन गर्दछ। न्यायपालिकाको हामी सबैजना न्यायाधीशहरू कति अनुभवी छौँ यो हामी सबैलाई बताइरहनु पर्दैन। आफ्नो आफ्नो क्षेत्रमा, विभिन्न जिल्लाको भौगोलिक अवस्थामा, विभिन्न व्यक्तिहरूको संसर्गमा हरेक समाजको परिचय हामीसँग छ। आज विधिको शासनको सम्बन्धमा कुरा गर्नुपर्दा मलाई त के लाग्छ भनेदेखि विधिको शासनको उल्लङ्घन कार्यपालिकाले पनि त्यति गरिरहेको छ, कहिलेकाहीँ विधायिकाले पनि गर्छ र अहिले सबभन्दा बढी न्यायपालिकाले विधिको शासनको उल्लङ्घन गरिरहेको मैले केही वर्ष यता देखिरहेको छु। म अदालतको क्षेत्रमा 40-41 वर्ष काम गरेँ, जिल्ला न्यायाधीशदेखि लिएर। मलाई त लाग्छ आजको न्यायाधीशहरूभन्दा पहिलाको 4-5 न्यायाधीशहरू बढी विधिशास्त्रको ज्ञाता थिए जस्तो लाग्छ। म जुन बेलामा चाहिँ जागिर सुरु गरेँ सेक्सन अफसरको रूपमा 2030-31 सालतिर, त्यतिखेर मैले झपट सिंह रावल, ब्रह्मदत्त तिवारी, प्रचण्ड राज अनिल, हरगोविन्द सिंह प्रधान उहाँहरूसँग मैले काम गरेँ र उहाँबाट ट्रेन भएँ। विधिको शासन के हो, मैले जति गहनतापूर्वक झपट सिंह रावलसँग विधिशास्त्रको फैसलाहरू देख्थेँ, उहाँको फैसलाहरू लेख्थेँ, उहाँको फैसला लेखनबाट म सिक्थेँ। आज मलाई लाग्छ कि सर्वोच्च अदालत त्यो लेभलमा छैन, म भन्न सक्छु यो कुराहरू। सर्वोच्च अदालत भनिन्छ a judge should decide the cases without fear, favor and prejudice. न्यायाधीशले कुनै मुद्दाको फैसला गर्दाखेरि भयरहित तरिकाबाट कसैको फेभर नगरिकन र कसैप्रति दुर्भावना या प्रिजुडिस, पूर्वाग्रह नराखेर गर्नुपर्छ। तर आज हामी जहाँ पनि देख्छौँ अदालतका कतिपय न्यायाधीशहरू, सर्वोच्च अदालतको अधिकांश न्यायाधीशहरू यी कुनै कुराको मान्यता राख्दैन। कसैबाट डराएर फैसला गरे हुन्छ, कसैको प्रभावमा फैसला गरे हुन्छ, कसैसँग प्रिजुडिस पूर्वाग्रह राखेर फैसला गरेको देख्छु म धेरै। यो कसको प्रभाव हो? न्यायाधीशहरू एकाउन्टेबल हुनुपर्छ, को प्रति जवाफदेही हुनुपर्छ त? संविधानप्रति, कानुनप्रति, सेवाग्राही बुद्धको झगडियाप्रति वा न्यायप्रति, को प्रति एकाउन्टेबल हुनुपर्दछ? यो हेक्का सर्वोच्च अदालतको धेरै न्यायाधीशमा छैन। उनीहरू अन्य तत्त्वबाट प्रभावित भएर आदेश र फैसला गरेका हुन्छन्। म कतिपय ठाउँमा देख्छु सर्वोच्च अदालतको अध्ययन हाम्रो शम्भुबहादुर खड्का श्रीमानले सङ्ग्रह गरेको फैसला आदेशहरूको पनि मेरो नलेजमा छ, म त्यतिखेर देख्छु। अहिले भर्खर यहाँ भनेको छ, रिसेन्ट कुरा उहाँले सायद सन्दर्भमा लेख्नु भएको होला, सर्वोच्च अदालतको न्यायाधीशहरू पुलिस कस्टडी र जुडिसियल कस्टडीको भिन्नता बुझ्न सकेको छैन जस्तो मलाई लाग्छ उनको आदेश र फैसलाको अध्ययनबाट। फर इक्जाम्पल, भर्खरै हाम्रो एकजना माननीय श्रीमानले उठाउनु भएको थियो कुरा कि न्यायाधीश दुई पटक तीन पटक जिल्ला अदालतले म्याद थप गरिसक्यो, सर्वोच्च अदालतले त्यसलाई बन्दी प्रत्यक्षको रोहमा 3 दिनभित्र या अभियोग पत्र देखा दर्ता गर, नभए छोडिदेऊ भन्ने किसिमको आदेश गर्यो र रिट खारेज पनि गर्यो सायद। मतलब यो कुरा के हो, यो जुडिसियल कस्टडी जब जरुरी थुना पुर्जी भन्छ होइन, जरुरी थुना पुर्जी दिएर पुलिसले पक्र्यो, यो पुलिस कस्टडी हो। जब अदालतबाट म्याद थप लिइसक्यो भनेदेखि यो पुलिस कस्टडी रहँदैन, त्यो न्यायिक कस्टडी हुन्छ, जुडिसियल कस्टडी हुन्छ। जुडिसियरीको जिल्ला न्यायाधीशले दुई पटक म्याद थप गरिसकेपछि अब के पुलिस कस्टडी भन्न मिल्छ त्यसलाई कि जुडिसियल कस्टडी? जरुरी थुना पुर्जी जुन हो प्रहरीले जारी गरेको त्यो जुडिसियल कस्टडीमा कन्भर्ट भइसक्यो। अब जुडिसियल अनुसन्धान पुरा नहुँदै सुप्रिम कोर्टले त्यसलाई छोडिदे भनेर भन्छ। यो के कसैको प्रभावमा गरेको हो, कानुन नबुझेको हो, सिद्धान्त नबुझेको हो, वा न्यायप्रति समर्पण, न्यायप्रति एकाउन्टेबल नभएको हो जस्तो स्पष्टतया बुझिन्छ। त्यसै कारणले विधिको शासनको उल्लङ्घन एउटा मात्रै इक्जाम्पल नै, दसौँवटा इक्जाम्पलमा दिन सक्छु। सबभन्दा बढी सर्वोच्च अदालतले गरिरहेको विधिको शासन। मैले कतिपय यस्तो आदेश र फैसला पनि देखेको छु कि सोकज गर्ने दिनमा पुरै फैसला लेखिदियो, लास्टमा भन्छ यसमा के कारणले के अरे सोकज जारी, के कारण के अरे यसमा के कसो भएको हो भनेर कारण देखाउ आदेश गर्छ। सम्पूर्ण 3 पेजको फैसला लेखेर लास्टमा चाहिँ सोकज नोटिस जारी। यो के हो? यो पूर्वाग्रह राखेर पनि सर्वोच्च अदालतको न्यायाधीशले फैसला आदेश गर्ने हो? यो स्पष्ट देखिन्छ। म दुई तिनवटा कुरा यहाँ उठाउन चाहन्छु। मैले आज सर्वोच्च अदालत बहुत कमजोर छ, सर्वोच्च अदालत मात्रै होइन, जिल्ला अदालतसम्मको कमजोर छ। किन कमजोर छ? किन कमजोर छ भने उनीहरूलाई आफ्नो सेवाप्रति, आफ्नो जागिरप्रति विश्वास छैन कि मेरो जागिर आज छ कि छैन, म भोलि प्रमोट भएर या योभन्दा माथिल्लो अदालतमा जान्छु कि जाँदैन भन्ने कुरामा अनिश्चितता छ। त्यसैले सबै डराएका छन् भित्री मनले। त्यसको प्रभाव उनको आदेश र फैसलामा पर्दो रहेछ। मनोबल खस्केको छ। यो खस्काउने काम सर्वोच्च अदालतले गरेको छ, सर्वोच्च अदालतको उच्चतम स्तरको न्यायाधीशहरूले गरेको छ। न्याय परिषद एउटा संस्था छ हामी कहाँ, हामी भन्छौँ हामी कहाँ हाम्रो बडीमा रोग लाग्न नदिनको लागि अथवा विभिन्न किसिमको भाइरसबाट जोगाउनको लागि हामीलाई इम्युनिटी चाहिन्छ, रोग प्रतिरोधक क्षमता। हामी जति इम्युन भयौँ, जति स्ट्रङ हामीमा रोग प्रतिरोधक क्षमता भयो त कुनै पनि भाइरसलाई एट्याक गर्दैन। यो व्यवस्था जुडिसियरीको मामलामा पनि लागू हुन्छ। उहाँले भन्नुभयो, श्रीमानले, राजेन्द्र श्रीमानले पनि भन्नुभयो कि देशमा जति पनि राजनीतिज्ञ हुन्छ त्यो प्रत्येक राजनीतिज्ञ प्रत्येक देशमा, बेलायतमा, इन्डियामा, अमेरिकामा, फ्रान्समा, हरेक ठाउँमा ऊ चाहन्छ कि बेन्चमा मेरो मान्छे होस्। राजनीतिक व्यक्तिलाई बेन्चमा प्रवेश गराउनु भनेको यो भाइरस हो। यो भाइरसले रोक्ने क्षमता न्याय परिषदमा हुनुपर्दछ, जो लुज गरिसकेछ, क्षय भइसकेछ। राजनीतिज्ञले यो व्यक्ति मेरो हो, यसलाई यो पदमा उच्च अदालतमा होस् या सर्वोच्च अदालतमा नियुक्ति होस् भनेर भन्छन् भने शिरोधार्य गर्छ। त्यो त्यहीँबाट राजनीतिकरण जुडिसियरीको सुरुवात भएको छ। यो कहिलेदेखि भयो अब त्यो हामी सबैलाई थाहा छ, टाइम इम्मेमोरियल भन्छ, ऊ बहुत पहिलेदेखि नै भइरहेको छ यो। त्यसै कारणले आज अदालतमा राजनीतिकको प्रवेश गराउने को हो? न्याय परिषद। न्याय परिषदमा को हुन्छ? प्रधान न्यायाधीश हुन्छ, रोल क्रमवाला सेकेन्ड नम्बरको न्यायाधीश हुन्छ, जो भोलि प्रधान न्यायाधीश हुन्छ। यिनीहरूले त्यसलाई रोक्न सकेन भनेदेखि त राजनीति त प्रवेश गर्छ। हामी पुनरावेदन या उच्च अदालतको नियुक्तिमा देखेका छौँ कि राजनीतिक व्यक्ति अदालतमा प्रवेश गरेको छ। सर्वोच्च अदालतको नियुक्तिमा देखेको छौँ डाइरेक्ट राजनीतिमा आबद्ध भएको कानुन व्यवसायीबाट प्रवेश भएको छ, होइन? यो चाहिँ भाइरस सुरु भयो। आज प्रत्येक देशका सिटिजनले, प्रत्येक देशको चाहे नेता होस्, चाहे सामान्य व्यक्ति होस्, चाहे न्यायाधीश स्वयं होस्, सबले भन्छ कि न्यायपालिका राजनीतिकरण भयो। तर राजनीतिकरण भएलाई रोक्ने क्षमता, रोक्ने सोच पनि कसैमा छैन। यो हामी कहाँको ठुलो प्रब्लम हो जस्तो लाग्छ। अदालत स्वतन्त्र हुनुपर्छ भन्छ। यो स्वतन्त्रता भनेको के हो? मन लागि फैसला गर्ने स्वतन्त्रता त होइन। स्वतन्त्रता भनेको न्यायाधीश व्यक्तिगत रूपमा पनि स्वतन्त्र हुनुपर्छ र संस्थागत रूपमा पनि स्वतन्त्र हुनुपर्छ। बेन्चमा बस्दाखेरि पनि स्वतन्त्र रहेर फैसला गर्नुपर्छ। अघि मैले भनेको without fear, without favour and without prejudice काम गर्न सक्नुपर्छ। बाहिर कुनै पनि तत्त्वबाट, बाहिर कुनै पनि प्रभावबाट प्रभावित नहुने गरी निष्पक्षता, निडरता जो न्यायाधीशको गहना हो, यो हुनुपर्छ, यो गुण हो, विशेषता हो। तर आज धेरै न्यायाधीशले यो कुराहरू गुमाइसकेछ।
कुन कारणले हो त्यसको स्टडी गर्नलाई ठुलो एउटा समिति छानबिन आयोग गर्नुपर्छ। हामी कहाँ जुडिसियल एकाडेमी छ, जुडिसियल एकाडेमी पनि असफल जस्तो मलाई लाग्छ, किनभने उनको ट्रेनिङको विधा, ट्रेनिङको पद्धति, रिटको असर, रिटको कारण, रिटको प्रभाव पनि जानकारी गराउन सकेको छैन। हाम्रो भर्खर भन्नुभयो कि परमादेश मुद्दामा पनि अन्तरिम आदेश जारी हुन्छ। म कहिले पनि सुनेको छैन कि परमादेशमा पनि अन्तरिम आदेश जारी हुन्छ। परमादेशमा यो काम गर्नु भनेर आदेश हुन्छ, अन्तरिम आदेशबाट परमादेश यो गर्नु भनेपछि त फाइनल आदेश भइगयो नि, किन मुद्दाको सुनवाई गरिराख्ने बिना कारणले हो। यो भेद पनि जान्न सकेका छैन कतिपय न्यायाधीशहरू। यो हो स्वतन्त्रताको अपहरणको कारणहरू। त्यसैले म भन्छु कि अहिले म विधिको शासन सर्वोच्च अदालतमा छैन। सर्वोच्च अदालतको न्यायाधीशको नियुक्तिको व्यवस्था, अदालतको न्यायाधीशको नियुक्तिको व्यवस्था न्याय प्रशासन नै न्याय परिषद ऐनमा लेखेको छ। न्यायाधीशको योग्यता के हुनुपर्दछ, न्यायाधीशको अयोग्यता के के हुनुपर्दछ, हामीलाई याद छ, हामी सबैलाई याद होला। हामी सेवा प्रवेश गर्दाखेरि निजामती कर्मचारी भएर प्रवेश गरेका थियौँ, लोकसेवा आयोग दिएर तृतीय श्रेणीमा शाखा अधिकृत हुँदाखेरि होइन। त्यतिखेर निजामती ऐनमा लेखेको थियो, निजामती सेवा ऐनमा लेखेको थियो कि निजामती कर्मचारी कुनै पनि राजनीतिमा संलग्न भएको हुनु पर्दैन भनेर भनेको थियो। यसको ठुलो महत्त्व थियो। तर आज कुनै पनि कानुनमा लेखेको छैन कि राजनीतिमा संलग्न हुनु हुँदैन। आज त्यो व्यवस्थै हटाएछ। परिणाम के भयो भने हरेक क्षेत्रमा पोलिटिसाइज छ, पोलिटिकल प्रवेश छ, कार्यपालिकामा होस् न्यायपालिकामा होस्। त्यसै कारणले आज न्यायपालिकामा त जो क्या कार्यपालिकामा पनि के व्यवस्था भइसकेछ भने यदि कुनै व्यक्ति कुनै राजनीतिक दलसँग आबद्ध वा सम्बद्ध छैन भने अनफिट हो, अयोग्य हो भनेर अर्थको रूपमा अहिले प्रयोग भइरहेछ। त्यसै कारणले म त भन्छु यदि जुडिसियरीलाई स्ट्रङ बनाउने हो भने न्याय परिषद ऐनमा होस् या संविधानमा होस् वा चाहिँ न्याय प्रशासन ऐनमा होस्, राजनीतिसँग आबद्ध भएको, संलग्न भएको व्यक्ति हुनु हुँदैन न्यायाधीश भने योग्यता या अयोग्यतामा नोटिफाई गर्नुपर्छ, स्पष्ट लेख्नुपर्छ। आज हरेक क्षेत्र जस्तो न्यायपालिकाको म चिन्ता लाग्छ। हामी जुडिसियरीमा यति दिनदेखि काम गरेको हुनाले न्यायपालिका विकृत रूप देखेर चित्त दुख्छ हामीलाई, विकृत रूप। अघि मैले सुने भर्खर, हामीलाई सबैलाई थाहा छ, एकजना कानुन व्यवसायी हुँदाखेरि हरिकृष्ण कार्की श्रीमानको अध्यक्षतामा न्यायपालिकाको विकृति विसङ्गतिको बारेमा प्रतिवेदन उहाँले दिनुभयो। तर जब उहाँले आफैले प्रतिवेदन कार्यान्वयन गर्ने अवस्थामा प्रधान न्यायाधीशको पदमा पुग्नुभयो, त्यो प्रतिवेदनै बिर्सिदिनु भयो, प्रतिवेदनको कुनै अर्थै राख्नु भएन। जब उहाँलाई मौका थियो कि विकृति विसङ्गति हटाउँछु या यस्तो छ भनेदेखि आफ्नो प्रधान न्यायाधीशको कार्यकालमा किन हटाउन सक्नु भएन? यो प्रधान न्यायाधीशमा अयोग्यता हो। त्यसैले जसरी न्यायाधीशको अयोग्यता लेखेको छ, सर्वोच्च अदालतमा पनि त्यो कुरा कहीँ न कहीँ कुनै न कुनै रूपमा अस्पष्ट हुनुपर्छ। आज सबभन्दा चर्चाको विषय भइरहेछ देशभरिमा कि 3जना सिनियर न्यायाधीशलाई बाइपास गरेर चौथो नम्बरको व्यक्तिलाई प्रधान न्यायाधीशमा सिफारिस भयो। चौथो नम्बर हो, 4जना न्यायाधीश मिलेर, 4जना सदस्य मिलेर अनुमोदन गरे सिफारिस गरेको छ, 24 गते गरेको छ। कति चारको महत्त्व जस्तो मलाई लाग्छ, यो संयोग हो कि के हो। त्यो व्यक्ति 4जना 3जनालाई किन विस्थापित गरियो, किन हटाइयो भन्ने कुरा न्यायपालिकाको कुनै व्यक्तिले आज आवाज उठाएछ? किन उठाएन? सिनियरलाई नदिएकन किन गरियो भनेर आवाज उठाएछ? कसैले आवाज उठाएन। आवाज कसले उठाएको म देखिरहेको छु, केही पोलिटिकल व्यक्तिहरू, केही पोलिटिकल व्यक्तिको नजिक भएको व्यक्तिहरू आवाज उठाइरहेछ कि वरीयता मिचियो। तर त्यसको कार्यकारण के रहेछ भन्ने हामी कसैले सोच्दै विश्लेषण गरेका छैनौँ। मलाई याद छ 2071 सालमा जब म न्याय परिषदको मेम्बर मात्रै थिएँ, त्यतिखेर मैले सर्वोच्च अदालतको प्राङ्गणमा न्याय परिषदको दिवसको दिनमा भनेको थिएँ कि सर्वोच्च अदालतमा कानुन व्यवसायीबाट डाइरेक्ट नियुक्ति गर्ने प्रथालाई बन्द गर्नुपर्छ। यदि बन्द गरिएन भनेदेखि न्यायाधीश बिस्तारै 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 कमजोर हुँदै जान्छ। मैले तर्क दिएको थिएँ त्यतिखेर, म धेरै श्रीमानलाई थाहा होला, म त्यतिखेर तर्क दिएको थिएँ कि लयरलाई लिगल माइन्ड हुन्छ, जुडिसियल माइन्ड हुँदैन। र लिगल माइन्डलाई जुडिसियल माइन्डमा कन्भर्ट गर्नका लागि नियमित अभ्यास चाहिन्छ।
ओभरनाइट हुँदैन। आज सर्वोच्चको न्यायाधीश नियुक्ति भयो, भोलिपल्ट उसलाई बेन्चमा दिइन्छ, बेन्च तोकिन्छ। उसलाई तालिमको पनि व्यवस्था छैन। उच्च अदालत जिल्ला न्यायाधीशलाई तालिम दिन्छ नियुक्तिपछि, तर सर्वोच्च अदालतको न्यायाधीशलाई नियुक्ति भएपछि तालिमको व्यवस्था छैन। परिणाम के हुन्छ भनेदेखि लिगल माइन्डको व्यक्तिले जुडिसियल काम गर्दाखेरि कहीँ न कहीँ मिस्टेक हुन्छ। मैले त्यो कुरा भनेको थिएँ कि त्यसैले सर्वोच्च अदालतमा डाइरेक्ट नियुक्ति गर्नुभन्दा पहिला तल्लो अदालतमा अर्थात् उच्च अदालत या पुनरावेदन अदालतमा नियुक्ति गर्नुपर्छ। केही दिन उसलाई अभ्यास गर्नु दिनुपर्छ, लिगल माइन्डलाई जुडिसियल माइन्डलाई कन्भर्ट हुन दिनुपर्छ, अनि सर्वोच्चमा ल्याउनुपर्छ। अनि त्यस्तो न्यायाधीश सक्षम न्यायाधीश हुन्छ, दक्ष न्यायाधीश हुन्छ, कार्यकुशल न्यायाधीश हुन्छ र सही रूपमा न्यायवेत्ताको रूपमा आफ्नो काम गर्न सक्ने क्षमता हुन्छ है। आखिर त्यो म त एउटा मेम्बर थिएँ, म मेरो टाइममा त्यस्तो कुनै सर्वोच्चको नियुक्ति पनि भएन, अदालतलाई म पुरा ख्याल राख्थेँ। तर म पछिको नियुक्तिमा कानुनको शासन कहाँनिर म भन्छु, न्याय परिषदमा 5 जना मेम्बर हुन्छ, तर 3 जना न्यायाधीश मिलेर सर्वोच्चमा नियुक्ति गरे। कसैले आवाज उठाए, रिट परे, सर्वोच्चले सदर गरिदियो। न्याय परिषदमा 5 जनाको पदपूर्ति नहुँदै पनि 3 जनाबाट न्यायाधीशको सर्वोच्चमा न्यायाधीशको नियुक्ति गरे 7-8 जना हो। यो त्यहाँबाट के कानुनको पालना भयो, विधिको शासनको पालना भयो। त्यसपछि सेकेन्ड उहाँपछिको रिटायरपछि अर्को प्रधान न्यायाधीश आए, अर्को प्रधान न्यायाधीशले पनि त्यही गर्नुभयो। आफ्नो क्वार्टरमा राखेर 80 जना न्यायाधीश या कतिजना न्यायाधीशको 3 जना मात्रै राखेर आदि के अरे न्याय परिषदको कोरम 5 जनाको छ, 3 जना राखेर नियुक्ति गरिदियो। तर कसैले आवाज उठाएन। सर्वोच्च अदालतमा रिट पर्यो, रिट पनि खारिज भइगयो। भनेपछि सर्वोच्च अदालत स्वयंले विधिको पालना गरेको छैन। सर्वोच्च अदालत अब त्यस्तो सर्वोच्च अदालतबाट आजको यो कार्यक्रम हामीलाई दिएछ कि न्यायपालिकाबाट अपेक्षित भूमिका के हुनुपर्दछ विधिको शासनमा। सर्वोच्च अदालत स्वयंले विधिको पालना गरिरहेको छैन भनेदेखि अब कोबाट आशा गर्ने? म त भन्छु कार्यपालिकाको व्यक्ति, अहिलेको कार्यपालिकाको व्यक्ति विधिको शासनको पालना गरेको छ। अहिले 8वटा विभिन्न कानुनमा संशोधन गर्यो अनि बल्ल आफ्नो सुशासनको अनुभूति दियो। चाहे भूमि सम्बन्धी कानुन होस्, चाहे विद्युत सम्बन्धी कानुन होस्, त्यसमा अध्यादेशको माध्यमबाट संशोधन गर्यो। संशोधन गरेपछि बल्ल त्यो बमोजिमको कार्य गर्यो। त्यस कारणले यो चेत, विधिको शासनको चेत अहिलेको कार्यपालिकामा छ जस्तो झनक अहिले देखिन्छ। तर हाम्रो न्यायपालिकाले खोइ अहिलेसम्म 3-3 जना न्याय परिषदको मेम्बर राखेर फैसला गरेको कसैले आवाज उठाउँदैन। अहिले 3 जनाले बाइपास गरेकोमा पनि मलाई आज फुल कोर्ट थियो, मैले सुनेको छु, जानकारी आएको छ। फुल कोर्टमा के डिसिजन भयो त्यो मलाई थाहा छैन, तर फुल कोर्ट मिटिङ थियो। अब फुल कोर्टले के डिसिजन गर्छ अब बाहिर आउला। मेरो अनुरोध यति मात्रै हो कि त्यसैले न्यायपालिकालाई जोगाउनु छ भनेदेखि यो फोरमले कहीँ न कहीँ सल्लाह दिनु पर्छ कि संविधानमा, न्याय परिषद ऐनमा, चाहे न्याय प्रशासन ऐनमा कहीँ न कहीँ हुनुपर्छ कि सर्वोच्च अदालतमा डाइरेक्ट नियुक्तिको प्रथा बन्द गर्नुपर्छ र जे नियुक्ति गर्नु छ पुनरावेदन अदालतमा गर्नुपर्छ। म एउटा इक्जाम्पल दिन्छु भारतको। भारतमा इन्दिरा गान्धीले चुनाव सर्वोच्च अदालतबाट हार्यो। सर्वोच्च अदालतबाट हारेपछि जुन न्यायाधीशले फैसला गरेको थियो इन्दिरा गान्धीलाई हराउनलाई, इमर्जेन्सी लागू गरेपछि त्यही 3 जनालाई बाइपास गरेर चौथो नम्बरको व्यक्तिलाई प्रधान न्यायाधीश बनाएको थियो, होइन? चौथो व्यक्तिले बनाएको थियो 1973-4 को जस्तो कुरा मलाई याद छ। 75मा इमर्जेन्सी लागेको थियो, 75मा इमर्जेन्सी लाग्यो, त्यो बेलाको कुरा हो, फाइल गरिदियो। 73
सिक्सको डिसिजन हो इमर्जेन्सी।
यस्तो मलाई एक्ज्याक्ट याद भएन, त्यो गराएको थियो। त्यो कुरालाई सच्याउनको लागि 1993मा सेकेन्ड जजेस बेन्चको एउटा इस्यु थियो, त्यसबाट त्यहाँ त्यसलाई संशोधन गरियो। 93मा 20 वर्षपछि करिब संशोधन गरियो र त्यो संशोधन गरेपछि कलेजियमको निर्माण भयो र त्यसमा एक्जिक्युटिभको अर्थात् कार्यपालिकाको संलग्नता हटाइयो। हामी कहाँ पनि आवाज त उठिरहेको छ, कार्यपालिकाको संलग्नता न्यायाधीश नियुक्तिमा हुनु पर्दैन। हाम्रो संविधान निर्माताले कसरी बिगारे, अन्तरिम संविधानमा बिगारे, न्याय परिषदको संरचना परिवर्तन गरे, त्यहाँ पोलिटिकल व्यक्तिको अधिसङ्ख्या राखिदियो।
है। अब त्यसको परिणाम न्यायाधीश नियुक्तिमा परिरहेछ अहिले। अनि यतिका वर्षमा 2045 47देखि कति कहिले 63मा होस् अरे 3 जनाको राख्यो होइन, अन्तरिम संविधानदेखि राख्यो। अन्तरिम संविधान 63 64 कहिले 64मा बनेको छ, त्यसपछि संरचना बिग्रियो, न्यायपालिका बिग्रियो। त्यसै कारणले जबसम्म ऐन कानुनमा संशोधन गरेर न्यायपालिकालाई स्ट्रङ गर्ने पद्धतिको निर्माण हुँदैन, न्यायाधीशहरूको मनोबल उच्च गर्ने कहीँबाट प्रयास हुँदैन, जबसम्म न्यायाधीशलाई without fear, without favour and without prejudice तिमीले फैसला गर्नुपर्छ भन्ने मान्यताको बोध गराउने अवस्था हुँदैन, जबसम्म न्यायाधीशहरू स्वयंले आफूलाई म स्ट्रङ छु, म कसैको दबाव प्रभावमा पर्दिनँ भनेर सोच बनाउँदैन, तबसम्म विधिको शासन एउटा देखावटी चिज मात्रै हुन्छ।
विधिको शासनको सीमा के हो? विधिको शासन केलाई भनिन्छ? विधिको शासनको इतिहास के हो? विधिको शासनले समुन्नत राष्ट्र भएका उदाहरणहरू के के हुन्? हामीसित सबै अध्येता हुनुहुन्छ, मैले यहाँ पुनरावृत्ति गर्न चाहँदैन। म दुईटा कुरा यसमा लाग्छ। विधिको शासन भनेको प्युरिटी अफ हार्टको एक्जिक्युसन र एक्सप्रेसन हो। प्युरिटी अफ हार्ट। र त्यसैलाई गीतामा के भनिएको छ भनेदेखि शीतप्रज्ञ भनिएको छ। शीतप्रज्ञ भनेको न प्राप्ति, न समाप्ति, न भोग, न चिन्ता, न शोक, न डर, न भय, सबैबाट मुक्त भएर। मलाई यसको उदाहरण अहिले मेरा गुरु किहिन्जङ रायमाझीज्यूलाई अहिले भर्खरै भेटेर सानो भलाकुसारी हुँदा के हुनु भनेदेखि मलाई त यो अब यो जीवनसँग पनि यसरी धेरै कुजिएर दुःख पाएर बचिरहनुभन्दा यो सर्लक्क गए हुन्थ्यो भन्ने लाग्छ। यो चाहिँ नि छितप्रज्ञको, प्युरिटी अफ हार्टको एउटा चाहिँ नि ज्वलन्त उदाहरण हो। हामी पनि अहिले यहाँ के भनिरहेछौँ भनेदेखि यो जुडिसियरी बचिदिए हुन्थ्यो, यो जुडिसियरी राम्रो भइदिए हुन्थ्यो, जुडिसियरी अरू व्यवस्थित भइदिए हुन्थ्यो, जुडिसियरी तुलनात्मक रूपमा विकसित मुलुकको जस्तै भइदिए हुन्थ्यो, अथवा विधिशास्त्रहरूको कार्यान्वयन भइदिए हुन्थ्यो, अथवा विधिले तोकेका कुरालाई एउटा अन्तस्करणदेखि राम्रोसँग पालना भइदिए हुन्थ्यो। यही नै हाम्रो आजको मलाई लाग्छ चिन्तनको विषय हो। हामीले यसो सम्झौँ, हेनरी थर्ड र चाहिँ नि कोकको कुरा सम्झौँ। सानो आज सम्झनेको दिन हो जहाँ विधिशास्त्रको कुरा गर्दाखेरिमा राजाले फलानु मिसिलले भनेर भन्दाखेरिमा सरकार त्यो हजुरको क्षेत्राधिकार होइन, त्यो त म सुप्रिम कोर्टको चिफ जस्टिस भएको हुनाले यो मेरो काम हो भन्दाखेरिमा त्यो मिसिल ल्याउनु भन्दा त्यो त तपाईँको इन्ट्रेस्टसित बाजिन्छ, तपाईँको हो, तपाईँले आफ्नो चाहिँ नि स्वार्थसित गाँसिएको हुन्छ, यो दिनु हुँदैन भन्दा कोकले राजीनामा गर्नुभयो र चाहिँ नि त्यसरी चाहिँ नि त्यसको विकसित हुँदै आएर रिटका सिद्धान्तहरू बने। रिटले चाहिँ नि कसरी चाहिँ नि के के गरे हामी सबैले पढेकै विषय हो। त्यसैले के हो भनेदेखि आफूले बोलेको कुरा के थियो, लेखेको कुरा के थियो, त्यो भित्रको प्रतिबद्धता भयो या भएन, त्यसको चाहिँ नि कुरा अवश्य पनि आउँछ। यहाँ अघि राजेन्द्रजीले कुरा गर्नुभयो, यहाँ हाम्रो सुरेन्द्र श्रीमालले कुरा गर्नुभयो, जगतजीले गर्नुभयो, उहाँ सबै हाम्रो के अरे प्रधानजीले कुरा गर्नुभयो, सबैजनाले एकदमै समसामयिक कुरा गर्नुभएको छ, विगतको पीडाको कुरा गर्नुभएको छ, देखेको कुरा गर्नुभएको छ, निर्भीकताका साथ यो वा त्यो नभनिकन आफ्नो कुराहरूलाई निर्धक्कसित राख्नु भएको छ। त्यस कारणले यो न्यायाधीश फोरम चाहिँ नि यस्तो छ कि यहाँ प्राप्ति पनि छैन, समाप्ति पनि छैन, आशा पनि छैन, त्रास पनि छैन। हामी आफ्नो देखेको कुरा, ब्रह्मले देखेको कुरा बोल्छौँ। मलाई त्यसै गरी के लाग्छ भनेदेखि यो फैसला त के हो त हुनुपर्ने हो म जस्तो लाग्छ भनेदेखि जसले जेसुकै भने पनि त्यो पीडित कुरा गर्नुहुन्छ त अब सचिवले चाहिँ नि के अरे पत्र लेखेर प्रधान न्यायाधीश अवकाश हुने, अब बेरोजुमा राखेको थियो त्यसले 24,000 भोट ल्यायो भने तैँले पाउनस्, तैँले चाहिँ फलाना जितेस् भनेर भनिदिने।
आफै बेरोजगारमा करोडौँ बेरोजगार भएको मान्छेहरू चाहिँ नि न्यायिक बिचौलियामा परेको अथवा अब न्यायिक चाहिँ नि सुशासन नजानेको, कानुनको नजानेका मान्छेहरू सुरु सुरु सर्वोच्चमा गएका छन्। त्यो कसैको इन्ट्रेस्टमा गइरहेछन्, त्यो इन्ट्रेस्टको आधारमा चाहिँ काम भइरहेछ, त्यसको प्रोटेक्सन भइरहेछ, त्यो प्रोटेक्सनले जन्माएको विथितिसित ल्यायो। त्यस कारणले नि मलाई यो साह्रो त के लाग्छ भनेदेखि सक्षमहरू नै बेइमान भएपछि दुनियाँमा कसैले पनि केही गर्न सक्दैन। एकदम बोल्नमा टाठो छ, संसारभरि अध्ययन गरेको छ, त्यस्तै लेख्न सक्छ, अनि त्यसपछि चाहिँ के भनेदेखि एक्सप्रेसन गर्न सक्छ। आहा, यसले बोलेको कुरा भने चटकी तालले चाहिँ नि आफ्नो सक्षमता चाहिँ नि बेइमानीमा परिणत गरिदिएको परिणाम हो यो। आफ्नो काबिलता, आफ्नो सक्षमतालाई चाहिँ नि बेइमानता। र यहाँ दुई प्रकारका मान्छेहरू छन्। यहाँ एउटा असक्षम इमान्दार मान्छेहरू छन्, कतिलाई नहाउ नै थाहा छैन, फैसला गर्दाखेरिमा नजानेर झुकिएर फैसला गरेका चाहिँ न्यायाधीशहरू छन्। कोही जानी जानी इन्टेन्टले यसबाट यति वर्षसम्म मेरो सन्तानले यो जुडिसियरीमा पाउँछ, यति वर्षसम्म जुडिसियरी क्याप्चर गर्न सक्छु, यति वर्षसम्म मेरो चाहिँ नि अधीनमा रहन्छ भनेर लालायित भएर त्यो लोभ मोह पापबाट लिप्त भएर चाहिँ नि के भनेदेखि लागेछ। अहिले एउटा कुरा भनौँ, पालनाको कुरा गरौँ भने मेरो गुरु टोपबहादुर सिंहलाई या चाहिँ नि मेरो गुरु चाहिँ नि कृष्ण रायमाझीलाई अहिले भन्यो भने त राष्ट्रपति जा भनेर कसैले भन्यो भने उहाँहरू जानुहुन्न। मलाई लाग्छ किन जानुहुन्न भनेदेखि यो किन जान्न मान्नुहुन्न भने होइन मेरो त यति नै हो, निवृत्त जीवन हो भन्नुहुन्छ होला। त्यो हो छित्त प्रज्ञता भनेको चाहिँ नि। त्यस कारणले चाहिँ के हो भने हामीले यहाँ अहिले कुरा गर्दाखेरिमा जसले जतिसुकै जेसुकै गरे पनि यो संविधान एक प्रकारको भयो भनेदेखि यो गाउँले भाषामा मैले भन्दा यो ताउलो चुहिएको छ, त्यहाँ कुँडो पाकिरहेको छ, गाईबस्तुलाई हामीले चाहिँ नि त्यो दाना दिइरहेछौँ, यो चुहिएको ताउलो छ, यो चुहिएको ताउलोलाई डडेङ डुङ पारेर खारेर अर्को ताउलो नबनाइकन हुँदैन। त्यो अर्को ताउलो बनाउँदाखेरि फेरि जुडिसियरीलाई खाने होइन, अर्को जुडिसियरीलाई खाने होइन। जुडिसियरीको संरचनामा, जुडिसियरीको व्यवस्थापनमा कहाँ कहाँ के के कमजोरी भए, मैले के गल्ती गरेँ, प्रधान न्यायाधीशले कुन कुनले गल्ती गर्नुभयो, को कोले के के गरेका छन्, त्यो कुरा आउला, त्यो बृहत छलफलको विषय हुनसक्छ। सबै मान्छे पूर्णमदम पूर्णमिदम भन्ने जस्तो कोही पनि मान्छे पूर्ण छैन, तर इन्टेन्टली गरिएको र चाहिँ रेकलेसली गरिएको चाहिँ भिन्नता हुन्छ। त्यसैले कुरा के हो भनेदेखि हाम्रो यो आज कानुन दिवस मनाइरहँदा हामीले यो कुरालाई स्मरण गर्नुपर्छ कि तिनै हरिप्रसाद प्रधानको म सानो उदाहरण दिन्छु। हरिप्रसाद प्रधानले लाई चाहिँ नि राजा महेन्द्रले यो 12 सालतिरको घटना हो, राजा महेन्द्रले भन्नुभएछ ए हरिप्रसादजी फलानालाई चाहिँ नि न्यायाधीश नियुक्ति गर्न भनेर चाहिँ एउटा हुप्र लिएर आएछ एकजना मानिसले। अन्त हुप्र चाहिँ नि त्यहाँ पेस भएपछि त्यो हुप्रको पछाडि त्यो बेला राजाको सबै शक्ति थियो, राजाले जे भने त्यो गर्नु पर्थ्यो। प्रधान न्यायाधीशले कति थेग्नुहुन्छ, अहिले मैले कोक र चाहिँ हेनरीको कुरा दिएँ। हरिप्रसाद प्रधानले के भन्नुहुन्छ, सरकारले हुप्र जाहेर भएको फलानु व्यक्तिभन्दा यो अदालतमा काम गरिरहेको अरू व्यक्ति योग्य भएको हुनाले सरकारले भने बमोजिम गर्न नसकेकोले त्यही कुरा जाहेर गरेको छु भनेर त्यो आँट गर्नुभएको थियो। त्यसले बल्ल चाहिँ नि जुडिसियरीको एउटा चाहिँ नि दिगो इतिहास बचाएको थियो। यहाँ त लालायित भएर प्राप्तिको लागि केही गर्नको लागि कराउनेहरू धेरै छन्। त्यसर्थ चाहिँ हामीले आज त्यो हरिप्रसाद प्रधानलाई हामी पनि यसै सम्झन्छौँ कि राजाको त्यो बेलाको शक्तिशाली राजालाई पनि हुप्रद्वारा फलाना न्यायाधीशलाई नियुक्ति गर भन्दाखेरिमा फलानो भन्दा फलानो चाहिँ योग्य भएको हुनाले नियुक्ति गर्न नसक्ने भनेर मैले जाहेर गरिदिएको छु भनेर लेख्नु भएको थियो। जर्नेलहरूले लुटपेट मुद्दामा त्यो 2023 सालको घटना चाहिँ त पछि फैसला आयो, जर्नेलहरूले चाहिँ नि हदम्याद नभइकन मेरो जग्गा चाहिँ नि मोहीहरूले लुटेर लगे भनेर दिएको नालिसबाट सुरु भएको उजुरीको चाहिँ नि मुद्दामा हरिप्रसादजीले व्याख्या गर्दाखेरिमा के भन्नुभयो पछि भनेदेखि होइन सरकार कानुन सरकारबाटै निश्चित हुने कुरो हो, राजाको अवशिष्ट अधिकारको कुरा पनि हो। त राजाले चाहिँ नि के भन्दै एउटा कुटपिटमा चाहिँ नि लुटपिटमा यो 3 महिनाको हदम्याद भन्ने व्यवस्था गरिबक्सिएको छ। त्यो हदम्यादको व्यवस्था गरेको हुनाले कानुन बमोजिम कानुनको दृष्टिमा सबै समान हुन्छन्। कानुनमा कुनको दृष्टिमा सबै समान भएको हुनाले यो हदम्यादलाई चाहिँ नि हुप्रद्वारा थामेर हुप्रद्वारा म्याद थाम्न सकिन्छ, हदम्याद थाम्न सकिन्न। त्यस कारणले चाहिँ यो हदम्याद चाहिँ थामेर ल्याएको मिलेन भनेर खारेज गर्ने पनि हाम्रै देशका जुडिसियरीका चाहिँ नि प्रधान न्यायाधीश हुनुहुन्थ्यो। त्यसर्थ चाहिँ नि विगतमा कसले के गर्यो कसले के गरेन भन्ने भन्दा पनि जसले त्यो जुडिसियरीलाई स्थापना गर्नको लागि जुडिसियरीलाई स्ट्रङ गराउन मन लागि जसले जसले योगदान दिए तिनीहरूप्रतिको स्मरण गर्ने दिन पनि यो आज। त्यसर्थ चाहिँ मलाई के लाग्छ भनेदेखि त्यस्ता न्यायाधीशहरू पनि थिए, मर्ने बेलामा चाहिँ के भनेदेखि क्रिया नपुग्ने, क्रिया खर्च नपुग्ने न्यायाधीशहरू पनि हामीसित थिए। त्यस्ता न्यायाधीशहरू पनि हाम्रो पासमा थिए जसले चाहिँ के भनेदेखि आजीवन यो न्यायप्रति प्रतिबद्ध रहेर गरे। त्यस्ता न्यायाधीश पनि थिए। पशुपति शमशेर के अरे पशुपतिको पश्चिम ढोकामा गएर आँखा चिम्लेर सरकारबाट आएको हुप्र बमोजिम यो मैले गर्ने कि के गर्ने भनेर राजा पशुपतिसित आँखा चिम्लेर आएर आएको आधे पशुपति दिएको लाइटिङ आधारमा निर्भीकता भएर न्यायाधीशहरू पनि हामीसित थिए। यावत त्यो लामो कथा छ, सबैले पढ्नु भएको छ, अझ मभन्दा धेरै विज्ञ व्यक्तिहरू हुनुहुन्छ। र जेसुकै भए पनि गुड इन्टेन्सनबाट काम भएको छैन। सजिलै भन्छौँ अहिले हामीले, वास्तवमा त्यो बेलायतको उदाहरण दिने हो भने सब जुडिसियल विषयमा हामीले बोल्न पनि हुन्थेन, तर के गर्ने, यहाँ त यो इम्परर न्यू क्लोथको कथा जस्तो राजा नाङ्गे भइसके, ठगहरूले ठगिरहेछन्, राज्य व्यवस्था र अदालत नाङ्गो भइसक्यो, हामीले नबोलिकन सुख पाउँदैनौँ। त्यस कारण हामी चाहिँ नि एक प्रकारको इनोसेन्ट चाइल्ड पनि हौँ, एक प्रकारको चाहिँ नि एकदम चाहिँ नि निर्भीक बच्चाहरू पनि हौँ। भन्नै पर्छ हामीले अब यो संविधानमा संशोधन हुनै पर्छ। यो संविधानमा संशोधन गर्दाखेरिमा जुडिसियरीलाई स्ट्रङ गर्ने सम्बन्धमा के के पर्नुपर्छ? मेरो गुरुले भन्नुहुन्थ्यो, तैँले पालना नगर्ने कुरा किन बोल्छस् र भन्नुहुन्थ्यो। आज म बोल्न बाध्य भएँ, बोलिदिन्छु, हामीले भनेको कुरा नहोला, तर सुरुवात गर्नुहोस् संविधानको संशोधनको लागि। सब्सटेन्सियल कुरा त्यो हो। यो हाम्रा सबै तपसिलका कुराहरू हुन्। संविधान संशोधन भएर आउँदाखेरिमा हाम्रा कुराहरू समेटिएको हुनुपर्छ। यो हाम्रो जजेस सोसाइटी, हाम्रो चाहिँ जजेस फोरमले अनुपयुक्त कुरा गर्दै गर्दैन, कसैको मुख हेरेर पनि गर्दैन, कसैलाई लालचमा पनि गर्दैन, प्राप्तिको लागि पनि गर्दैन, समाप्तिको लागि पनि गर्दैन। त्यस कारणले के हो भने कोदो रोपे कोदै फल्छ, कोदोको ठाउँमा स्याउ फल्न सक्दैन। रोपिएको कोदोबाट प्राप्त भएका नतिजाका परिणामहरू आजका हुन्। त्यसैले चाहिँ नि हामीले कहाँनिर गल्ती गऱ्यौँ, सबैले आफ्नो आफ्नो छातीमा हात राखेर भनौँ। म भन्न तयार छु, मैले त मेरा कमजोरीहरू भनेर मेरो किताबमा पनि लेखेको छु। मैले भनेको थिएँ यो जुडिसियरी, म बेलायतको, म क्यान्सरले पीडित व्यक्ति हो, अहिले म क्यान्सरको रोगी हुँ, मलाई केही निर्भीकता छ नबोल्न, किनकि कति वर्ष होला र बाँच्न, होइन, 1-1.5 वर्ष 2 वर्ष बाँचिएला, यसमा केलाई मलाई मर्छ नि। हिजो पनि भन्थेँ मैले त्यही कुरा, निर्भीकता साथ मैले भन्थेँ आफ्नो देखाएको कुरा, मेरो ब्रह्मले देखाएको कुरा कहिले पनि मलाई रोकेन भन्नलाई। त्यस कारणले के हो भने निश्चित पनि यसरी तरिकाबाट गयो भने कि यो राष्ट्र कङ्गो हुन्छ। मैले भनेको थिएँ भन्नुलाई, मैले लेखेको छु मेरो किताबमा 416 पृष्ठमा लेखेको छु, यसरी जुडिसियरी चलाउनु हो भने जुडिसियरीमा यत्रो ठुलो चाहिँ भौतिक हमला हुन्छ भनेर मैले लेखेको थिएँ। त्यो मलाई ब्रह्मले दिएको लेखा हो, भयो नै, अपूर्णीय क्षति भयो अदालतको। त्यसर्थ मैले कहिलेकाहीँ चाहिँ बोल्छु त्यो निसङ्कोच रूपबाट चित्तप्रज्ञ प्युरिटी अफ हार्ट बोलेको हुन्छु। त्यसर्थ चाहिँ नि कसैलाई सुन्ने तागत छ भने, मिडियालाई पनि सुनाउने तागत छ भने, यो जुडिसियरीको मात्र होइन, संविधानका कैयन संरचनाहरूलाई संशोधन गरेर राष्ट्रलाई व्यवस्थित गराउनेतिर लाग्ने हो, या यो राष्ट्रलाई कङ्गो गराएर कसैको द्वन्द्वको शिकारमा द्वन्द्वभित्र राखिरहने हो। त्यो द्वन्द्वको खेती गर्नेहरूले बुझ्नुपर्छ। द्वन्द्वका खेती गर्नेहरू चालाक धूर्तहरू सक्षमहरू यहाँ प्रशस्त छन्। ती सक्षमहरूलाई म भन्न चाहन्छु कि तिमीहरूको सक्षमताले तिम्रो भूमि जाँदैछ, तिम्रो स्वार्थले यो देश डिक्लाइनको अवस्थामा जान्छ। जुडिसियरी मात्र होइन, नेपाली नेपाली भएर बाँच्न पाउँछै पाउँदैन भन्ने सम्मको स्थितिमा हामी पुगिसकेका छौँ। त्यसर्थ चाहिँ नि बृहत कुरा छन्, लामा कुरा छन्। हाम्रो शम्भुजीले अत्यन्त व्याख्याका साथ तफसिलका धेरै कुराहरू यहाँ ल्याउनु भएको छ। सार त त्यही हो, जबसम्म तपाईँले यो अनेकन विषय छन्, विषय हामी दिन सक्छौँ, कसरी राम्रो हुन्छ भनेर हामीसित के अरे सजेसन गर्ने हामीसँग बुद्धि पनि छ। हाम्रो ट्रेडमार्क अहिले बेच्न चाहँदैनौँ, चाहियो भने हामी दिन सक्छौँ। र त्यसको लागि हाम्रा चाहिँ नि निर्भीक चित्तप्रज्ञ व्यक्तित्वहरू हामीसित हुनुहुन्छ। उहाँसित कुनै प्राप्तिको लालचा पनि छैन, कुनै लेनदेनको सम्बन्ध पनि छैन। त्यसर्थ चाहिँ नि आउँ, छलफल गरौँ। यो कानुन दिवसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अभिव्यक्त धेरै लामो नभए गर्न पनि सक्दिनँ मेरो स्वास्थ्यको कारणले। त्यसर्थ चाहिँ नि अन्तिममा सक्षम बेइमानहरूले डुबाएको देशलाई असक्षम इमान्दारहरूलाई ट्रेनिङ दिनुपर्ने आजको खाँचो हो। सक्षमहरूलाई कुनै हालमा चाहिँ नि ट्रेनिङ दिएर हुँदैन। सक्षम बेइमानलाई औषधि नै छैन, बेइमानको औषधि छैन भनेर दैवले भनेको भन्छ जस्तै सक्षम बेइमानको औषधि छैन। असक्षम इमान्दारहरूलाई तालिम दिएर यो देश बचाउनुपर्छ, जुडिसियरी बचाउनुपर्छ। प्रशस्त मान्छेहरू हामीसित छन्, इमान्दार मान्छेहरू छन्, लोभ पापमा नफसेका मान्छेहरू छन्, यसको शुभचिन्तक चिनाउने मान्छेहरू छन्, राष्ट्रवादी मान्छेहरू छन्, नेसनको गाइडेन्स गर्न सक्ने मान्छेहरू छन्, अध्येताहरू छन्, विज्ञहरू छन्। हामीसित त्यो सबै जनशक्ति छ।
न्यायिक व्यक्तिहरूको मेजोरिटी कम भएको कारणले यो स्थिति आयो भन्ने हाम्रो एउटा विचार हामीबाट अभिव्यक्त भइरहेको छ। र अर्को चाहिँ मलाई के अनुभव छ भने अब अलि अगाडिको अवस्थामा परिषदकै सदस्य नभए पनि हामीसँग अहिले कृष्णसिंह रायमाझी श्रीमान हुनुहुन्छ, उहाँ नजिकबाट उहाँले पनि त्यसलाई हेर्नु भएको छ र हामी तल बसेर पनि हेऱ्यौँ कि अगाडि तिनजना श्रीमानहरू नै परिषदको सदस्य हुनुहुन्थ्यो। त्यो बेलाको अनुभव पनि समयमा नियुक्ति नहुने र त्यहाँ पनि धेरै तिकडमहरू हुने अवस्थाहरू हामीले त्यस समय पनि बेहोरेका छौँ र लामो समयसम्म तिनजना श्रीमानहरूको आन्तरिक द्वन्द्वको कारणले, त्यो अरू बाह्य उसले होइन, मैले बुझेसम्म कारणले लामो समयसम्म नियुक्ति भएन। त्यसो हुँदाखेरि अब यो अवस्था पनि कति सफल हुन्छ र अब यसको अर्को कुनै उपयुक्त विकल्प हुन सक्छ कि त्यतातिर पनि हामीले सोच्ने हो कि भन्ने मेरो एउटा सानो सुझाव। अब त्यसमा यही हुन्छ भन्ने छैन, तर अब पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा त्यस्तो एउटा स्वतन्त्र परिषद गठन गर्ने हो कि न्यायाधीश, पूर्व न्यायाधीशहरू र आवश्यक पर्छ भने बालवाला न्यायाधीश समेत राखेर या के गर्दा उपयुक्त हुन्छ, यो विकल्प चाहिँ सोच्नुपर्छ कि भन्ने मेरो आफ्नो धारणा हो। मेरो यही हुनुपर्छ भन्ने छैन, तर असफल चाहिँ यो मात्रै होइन, त्यो पनि हिजो भएको हाम्रो अनुभव छ भनेर मैले सम्झाएको मात्रै।